हेलो, सबैजनालाई नमस्कार है। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानलबाट है। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुभएको छैन होला लाइक गरिदिनु होला, कमेन्ट गर्नुभएको छैन होला कमेन्ट गरिदिनु होला र सेयर गर्नुभएको छैन भने सेयर पनि गरिदिनु होला। यति भन्न चाहेँ। र अर्को कुरा, नेपालमा अहिले जसरी एकजना आफूलाई अभियन्ता बताउने एकजना महिला है, उहाँले अहिले जुन गतिविधि गरिरहनु भएको छ त्यो एकदमै राम्रो हो, तर तरिका राम्रो छैन है। कस्तो लाग्छ तपाईँहरूलाई उहाँले गरेका चिजहरू होइन? तपाईँलाई के लाग्छ? कानुन उहाँले हातमा लिने हो त? कर्मचारीलाई गएर डाङडुङ गरेर हिर्काउने हो त? ब्यागमा कैँची, लाइटर होइन, हम्मर जस्ता चिजहरू के के चिजहरू छ नि ब्यागमा बोकेर हिँड्नुभएको छ, त्यसरी हिँड्न के मिल्छ त? हाम्रो कानुनले त्यही दिन्छ त? त्यो मिल्दैन, त्यो सरासर गलत छ। त्यो कारणले गर्दाखेरि कानुन हातमा लिने काम त्यो एकदम गलत छ है। ए पैसा यति उठायो रे, उति उठायो रे, यहाँ त्यहाँ, त्यो होइन। त्यो पनि उहाँहरू पनि एउटा संस्थामा बाँधिनु भएको छ होइन, राज्यकै अन्तर्गत उहाँहरू रहिरहनु भएको छ है। त्यो कारणले गर्दाखेरि उहाँको जति क्रियाकलाप छ, किन पुलिस प्रशासन मौन बसिरहेको छ? किन नगरपालिकाका मेयर, उपमेयर होइन, सदस्यहरू, वडा अध्यक्षहरू जुन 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 स्थानमा उहाँले गतिविधिहरू बढाइरहनु भएको छ, उहाँको संस्थाका होइन, किन चिजहरू चाहिँ उहाँहरूसँग चाहिँ कुरा गर्नुभएको छैन? यो सही तरिका छैन, गलत छ। त्यो कारणले गर्दाखेरि मेरो यसमा एकदम बिल्कुल विचार फरक छ है। तपाईँलाई कस्तो लाग्छ उहाँले गरेका चिजहरू? तर म भन्छु उहाँले एकदम राम्रो चिज होइन, त्यो राम्रो चिज त कुनै हालतले पनि होइन त्यो। ए गएर तथा मनाल त्यो के भन्छ, अब के भन्नु तपाईँलाई, त्यहाँ हेर्नु होला तपाईँहरू होइन, अपशब्द त्यो चिज हुन्न नि। ए मान्छेहरूले यस्तो उस्तो, त्यो गलत छ, गलतलाई गलत भन्नुपर्छ। त्यो कारणले गर्दाखेरि मैले यति मात्र भन्न चाहेँ कि पुलिस प्रशासनले उहाँलाई के हुन्छ गर्नु पर्यो, के गर्ने, के छ त्यसको नियम कानुन के छ, त्यो चिजमा रहेर चाहिँ अघि बढाउनु पर्छ भन्ने मेरो व्यक्तिगत सल्लाह सुझाव छ। तपाईँलाई यो चिज मैले भनेको आधारले चाहिँ तपाईँलाई हानि पुगेको छ, तपाईँलाई चाहिँ अलिकति मन दुखेको छ भने पनि तपाईँलाई मैले केही भन्न सकिनँ है। त्यो कारणले गर्दाखेरि अब मेरो आफ्नो व्यक्तिगत विचार हो, अरू केही भन्न चाहेन तपाईँहरूलाई। तपाईँहरू सबैजनाले एकचोटि गतिविधि हेर्नुहोला है, र विशेष गरेर तपाईँहरूले प्रहरी सामु चाहिँ मेरो यो भिडियो पुऱ्याइदिनु होला प्लिज। उहाँले गरेका गतिविधिहरू पुलिसले नदेख्नु भएको हो कि होइन, कान थुनेर बस्नुभएको हो कि, यो गतिविधि एकदम राम्रो छैन, सही छैन। मलाई त एकदमै मैले हेरेँ दुई तिनचोटि है, मलाई सुरुदेखि नै त्यो चित्त बुझ्ने छैन कि, राम्रो छैन कि, तरिका शैली होइन, बोली एकदम गलत छ, गलतलाई गलतै भन्नुपर्छ। यति मैले भन्न चाहेँ तपाईँहरूलाई। हस्, तपाईँले हेरिदिनु होला, साथ सपोर्ट सहयोग गरिदिनु होला है। फेरि पनि तपाईँलाई भने हस्, धन्यवाद। मेरो निजी विचार है यो।